च्याप्टर 4, विमानस्थल र काहानी। टर्की एयरपोर्ट मान्छेहरूले खचाखच थियो। म नेपाल जाने कनेक्टिङ फ्लाइट खोज्न लागेँ। एस्केलेटरबाट तल झरेँ, माथि चढेँ। Excuse me, what is the gate number for this flight? काउन्टरमा एक युवतीलाई टिकट देखाउँदै सोधेँ। ती युवती कतै व्यस्त थिइन्। अहिले हामीलाई थाहा छैन, यस टेलिभिजन स्क्रिनमा हेर्नुहोला, अर्का महोदयले बताए। धन्यवाद दिएर लगेज घिसार्दै एस्केलेटरबाट म माथि लागेँ। मसँग प्रशस्त समय थियो। एक मनले भन्यो आराम गरेर कतै बसौँ, अर्को मनले ठान्यो यसो कतै एयरपोर्टभित्र डुलौँ। म विमानको 13 घण्टाको यात्राबाट थकित थिएँ। यद्यपि मनले मानेन। लगेज घिसार्दै एयरपोर्टभित्रको बजार निहाल्न थालेँ। निकै ठुलो बजार, राम्रो सजावट, देश विदेशका यात्रुको ट्रान्जिट हुने ठाउँ, ब्रान्डेड सामानहरू राखिएका सोकेसहरू, मान्छेहरूको बाक्लो घुइँचो। मैले गुडाउँदै गरेको लगेज घरिघरि उनीहरूको खुट्टामा अल्झिन्थ्यो। सरी, मैले भनिरहेँ। एक्सक्युज मी, उनीहरूले भनिरहे। अलि अगाडि स्टारबक्स कफी दोकान रहेछ। यहाँ पनि मान्छेहरूको भिड उस्तै कफी किन्दै र बनाउँदैमा व्यस्त देखिन्थ्यो दृश्य। यो जाबो कफी के मन परेको मान्छेलाई? मलाई भित्रभित्रै रिस उठ्यो। खासमा मलाई स्टारबक्स कफी कहिले मन पर्दैन, तर मान्छेहरूको क्रेज देखेर भने अचम्मै लाग्छ। स्टारबक्स ब्रान्डको नामले बिकेको होला। यहाँ पनि आसमाको सम्झना आइहाल्यो। आसमालाई स्टारबक्स कफी साह्रै मनपर्छ। आसमा यति बेला के गर्दै होलिन्? मैले उनलाई छोडेर हिँडेको थाहा पाइन् कि पाइनन्? मलाई नदेख्दा एक्लो महसुस पो हुने हो कि उनलाई? कतिपय मानिसहरू त्यस्ता हुन्छन् कि मान्छे मन नपरोस् तर घरिघरि देख्न पाइरहँ लाग्छ। कतै आसमालाई पनि त्यस्तै भयो कि? अहो, त्यति बेलै चुरोटको गन्ध आयो। चुरोट पिउन मन भयो। चुरोटप्रति एडिक्टेड त होइन म। जति बढी पिएँ मैले आसमासँग रहँदा नै पिएँ। तिनै रुखहरूको छारीमा आड लागेर पिएँ, नहर हेर्दै पिएँ, आफैले तानेर फालेको धुवाँ हेर्दै पिएँ। साथमा चुरोट थिएन, कसैसँग मागेर खानु पर्ला। नजिकै स्मोकिङ जोन रहेछ। म भित्र गएँ। ढोकामै ठुल्ठुला अक्षरहरूमा लेखिएको छ, smoking is injurious to health. चुरोटको बट्टामा पनि यही लेखेको हुन्छ, विज्ञापनमा पनि यही भनिन्छ, चुरोटले लिन्छ ज्यान। केही समय पहिले Fred Hutchinson Cancer Research Center अमेरिकाले गरेको एक अनुसन्धानमा धुम्रपान सम्बन्धित रोगले मर्ने मान्छेको सङ्ख्या धेरै नै देखाएको थियो। प्रत्येक वर्ष 87% फोक्सोको क्यान्सर धुम्रपानकै कारणले गर्दा हुन्छ। अहिले त चुरोट पिउनेको सङ्ख्या झनै बढेको होला। म आफैले 9 कक्षाका विद्यार्थीलाई स्वास्थ्य पढाउँदा भन्ने गर्थेँ, बाबु हो, चुरोट खायो भने हेर्न सक्ने दृष्टि बिग्रिन्छ, दिमाग बिग्रिन्छ, रक्त सञ्चार कमजोर हुन्छ, दाँत बिग्रिन्छ, मुख गनाउँछ, मुटुको रोग लाग्छ, मधुमेह हुन्छ, यौनमा ह्रास आउँछ, महिनावारी तथा गर्भावस्थामा असर गर्छ। तर अहिले म आफै चुरोटको तलतल्ले स्मोकिङ जोनभित्र छिरेँ। ओहो, धुवाको कुहिरी मण्डल, उकुस मुकुस, उति नै उकुस मुकुस मान्छेको हुलको, खुट्टो हाल्ने ठाउँ छैन, लगेजलाई यसो कतै अडेस लगाउने ठाउँ नै छैन। एयर कन्डिसन चलाइएको छ र पनि घाँटीमा आएर एक्कासी कसैले थिचे जस्तो भइहाल्यो। सास फेर्नै गाह्रो भयो। कोही एक हातमा स्टारबक्स कफी र अर्को हातमा सल्किँदै गरेको चुरोट लिएर पिउँदैछन्, कोही बाहिर निक्लँदैछन्। ओठमा गाढा रातो लिपस्टिक, अग्ला हिल र अग्ला बक्षस्थलमा हिजाब लाएका टर्किस युवतीहरू कफीको चुस्कीसँगै पातला र लामा लामा चुरोट पिउँदैछन्। उनीहरू जस्तै सेक्सी देखिन्थे तिनका चुरोट पनि। Would you mind if I ask you for a cigarette, please? थोरै सास लिँदै र धेरै फाल्दै सकि नसकी चुरोट तानिरहेको एक अधवैँसे पुरुषलाई मैले हिचकिचाउँदै अनुरोध गरेँ। Sure, my pleasure. त्यो पुरुषले बडो प्रसन्न मुद्रामा चुरोटको बट्टाबाट एक खिरी चुरोट निकालेर दियो। उसैले ज्याकेटको खल्तीबाट लाइटर निकालेर चुरोट पनि सल्काइदियो। Thank you. मैले 3 सरको धुवाँ ताने। त्यो पुरुष बाहिर निस्क्यो। मन भएको रहेछ मोरो, कुन देशको नागरिक हो कुन्नी? म धेरै बेर अडिन सकिनँ। सास थुनिएला जस्तै भयो। त्यहीँको ठुलो एस्ट्रेमा बाँकी चुरोट छोडिदिएर हत्तपत्त बाहिर आएँ। ग्यास च्याम्बरबाट बाहिर निस्के जस्तै भयो। म आराम कक्षतिर लागेँ। ट्रान्जिटको समय अझै 5 घन्टा थियो। आराम कक्षमा ठाउँ नै थिएन। कोही लगेजलाई नै सिराने बनाएर पल्टिरहेका थिए, कोही कुर्सीमै बसी बसी आधा मुख खोलेर नै घुरिरहेका थिए, घुर्र घुर्र। कोही ल्यापटप चलाउँदै थिए, कोही नजिकै ब्याट्री चार्ज गर्दै पोलमा अडेसो लागिरहेका थिए। मलाई छटपट भयो। छटपटिँदै उभिएँ।
धन्य एक युवक आफू बसेको ठाउँबाट लगेज उठाएर तान्दै गयो। म हत्तपत्त त्यहीँ थचारिएँ। शरीरबाट झोला उतारेर लगेजमाथि नै राखेँ। खुट्टा तन्काएँ, आङ तन्काएँ, निन्द्रा लागे जस्तो भयो। आँखा चिम्लिएँ, आसमाको सम्झना आइहाल्यो। तँलाई त मैले मान्छे बनाउन खोजेको, मान्छे, एउटा सही पुरुष बनाउन खोजेको हो, आसमाले भनेकी थिइन्। मायाको सागर त्यसै त्यसै उर्लिएर आयो। बिर्सन खोजे पनि आसमा तुफान बनेर आइन्। माया मिसिएर आएको सम्झना यति घातक हुँदो रहेछ कि न म चाहे जस्तो पखेटा लाएर नै उड्न सकेँ, न मैले सारा बिर्सेर अनामिकालाई मात्र सम्झिन पाएँ। स्वतन्त्र पन्छी त चाहेर पनि हुन सकिनँ। आसमालाई चटक्कै बिर्सेर म स्वयं हुन सकिनँ। मैले मेरो अस्तित्व बोध गर्न सकिनँ, जुन कुराको लागि म टर्की विमानस्थलसम्म आइपुगिसकेको थिएँ। आसमालाई छोड्दा भावनामा निकै ठुलो चोट लागेको थियो। भावनात्मक घाउ भयानक हुँदो रहेछ। यति बेला बोध भयो। सम्झना यति गहिरो हुँदो रहेछ कि यति बेला बोध भयो कुन कुराले कताबाट तानेर आसमा भए ठाउँ नै पुर्याइहाल्ने। मानौ आसमासँग फुस्किने नसक्ने गाँठो छ। मेरा मस्तिष्कका तारहरू आसमासँगै जोडिएका छन्। घरि न घरि आसमाको सम्झनाले मलाई डरलाग्दो र अनकन्टार दुनियाँमा पुर्याइरह्यो। अनामिकासँगको मेरो अस्तित्व र मेरो सम्बन्ध आसमाको सम्झनाले नै कतै डढाइदिने त होइन? होइन होला, क्षणिक होला। बिस्तारै मेरो जीवनमा आसमा त केवल एउटा पर्दाभित्रको चलचित्र भएर आउने न हो, जसको गहिरो असर देखुन्जेल या हेरुन्जेल मात्र पर्छ र अन्ततोगत्वा अनामिका नै हुनेछिन् मेरो भविष्य। आसमाको सम्झना आधा होला, आधा रहेपछि त हुने अनामिका नै हो। मैले आफैलाई विश्वस्त पार्ने प्रयास गरेँ। अनामिकासँग भेट नभइने उनीसँगको सम्बन्ध गजल जस्तै लाग्थ्यो, आँधी आएपछिको शान्त अवस्था जस्तो, ध्यान जस्तो, तपोवन जस्तो। आसमालाई सम्झिँदा मैले अनामिकालाई भुलिसकेको थिएछु। अनामिकाको मुटु धड्किरहेको थियो होला यति बेला। त्यो डर, त्यो त्रास, त्यो पर्खाइ सबै लिएर मलाई पर्खिरहेकी थिइन् होला। ब्रिटिस कवि रबर्ट ब्राउनले मायाको पर्खाइका बारेमा लेखेको एउटा उद्गारको याद आयो। म हुनुको अर्थ तिम्रा लागि र तिम्रो पर्खाइका लागि र तिम्रो सधैँभरि हुनका लागि हो। यस्तै पर्खाइमा थिइन् होला अनामिका, जस्तो कि म थिएँ। घरिघरि लाग्थ्यो आसमाको सम्झना अनामिकासँगको प्रेमको अगाडि निमेषभरमै विलीन हुनेछ। अनामिकासँगको मेरो प्रेम अमेरिकाको मेरो अपार्टमेन्टभित्रको लिभिङ रुमको सोफाबाट सुरु भएको हो। प्रिय पाठक, म सुनाउँदै थिएँ कि मेरो वैवाहिक सम्बन्धका बारेमा it is complicated भनेपछि अनामिका हराइन्, त्यसपछि के भयो त? 2 दिन अघिसम्म अनामिका अनलाइन आइनन्। कसम छातीमा हात राखेर भन्दैछु, उनी 2 दिनसम्म नआउँदा मेरो बेचैनी मरुभूमिमा हराएको कुनै व्यक्तिको भन्दा कम थिएन। त्यो 2 दिनभरि मेरो मनमा अनेक तर्कनाहरू आए। अनामिकाले मलाई साँच्चीकै बिर्सेकी हो? के म विवाहित पुरुष हुँ भन्नु मेरो कमजोरी थियो? आखिर मैले भनेकै थिएँ कि मेरो वैवाहिक सम्बन्ध जटिल छ। मैले पहिल्यै भन्नु पर्थ्यो होला, कतै मैले उनलाई चोट त पुर्याइन। ढाँट रहेछ भन्ने पो लाग्यो कि? यस्तै कमजोरी होला मेरो, तर मैले के बिगारेको छु र जे थियो त्यही भने। हो, अनामिका अविवाहित हो। उसको आफ्नो जीवनप्रतिको सोच र सम्बन्धको परिभाषा होला। उसले मलाई सम्झेर के फाइदा? तर जे भए पनि साथीको रूपमा बोल्न त मिल्थ्यो नि। पृथ्वी नै पल्टिएको त थिएन नि। हाम्रो विषय मिल्थ्यो, असल साथीको रूपमा कुरा गरेको भए भइहाल्थ्यो। यत्रो 2 दिनसम्म खबर नै छैन। यी केटी मान्छेहरू पनि सम्बन्ध हुन सके मात्रै कुरा गर्छन्। म नै मूर्ख होला, किन दोष दिनु अनामिकालाई? बिचरा ठिकै छ, भावीले जे लेखेको छ त्यही हुने हो। मन बुझाउनु बाहेक मसँग अर्को विकल्प थिएन। अब एक प्रकारको अब्सेसन भइरह्यो, हुटहुटी भइरह्यो। बिहानको 8 बजेको थियो। आसमा बाहिर निस्किसकेकी थिइन्। म बाहिर सोफामा बसिरहेको थिएँ। कलेज जाने तर्खरमा थिएँ। ग्रोसरीमा काम गर्दै अप्ठ्याराहरू झेल्दै मैले समाजशास्त्रमा विद्यावारिधिको अध्ययन थालिसकेको थिएँ। अङ्ग्रेजीको विद्यार्थी मलाई अर्कै विषयमा विद्यावारिधि गर्न मन लाग्यो। अझै 1 वर्ष थियो, पढाइ सकिनँ। शोधपत्र लेख्न सकिरहेको थिइनँ। यही सपना थियो जसको लागि म अमेरिका होमिएको थिएँ। बाबुआमाको सपना थियो कि छोरो ठुलो मान्छे होस्, नाम कमाओस् र हामीलाई पालोस्, नाति नातिना खेलाउन पाइयोस्। उहाँहरूको सपना पनि पुरा गर्न सकिरहेको थिइनँ। जीवन व्यर्थ र निरर्थक लागिरहेको थियो। बिहापछिको मेरो जिन्दगी निस्सार प्रेममा अल्झिरहेको थियो। विद्यावारिधिको अध्ययन यसैले पनि लम्बिरहेको थियो। अब हापिदिन्छु पढाइ, एकचोटि यस्तो पनि सोचेको थिएँ। तर मैले मेरो सपना र बाआमालाई सम्झेँ, हिम्मत हारिनँ। यता अनामिकासँगको च्याटले मेरो जीवनलाई अर्थपूर्ण बनाउँदै थियो। ओइलाउन लागेको फुल फक्रिन थाले जस्तै, शिशिर सकिएर वसन्त आउन लागे जस्तै, सुकेका बोट्यानहरू हरियाउन थाले जस्तै, अब त विश्वविद्यालय जाँदा र आउँदा बाटामा देखिने निरर्थक र शून्य लाग्ने चिजहरू पनि अर्थपूर्ण र ओजिला लाग्न थालेका थिए।
म हुनेको अस्तित्व बिस्तारै बोध हुँदै थियो। आसमा मसँग हुनु र नहुनुको फरकपन हुन छोडेको थियो। मेरो मन त्यतै कतै अनामिकातिर, उनको मिठो बोलीतिर, उनले गरेका टेक्स्ट मेसेजतिर नै दौडिन्थे। बिहानको शीतको थोपा जस्तै निर्मल र शान्त लाग्न थालेको थियो अनामिकाको उपस्थिति। 2 दिनपछि मेरो फोनमा मेसेन्जरको घन्टी बज्यो। मैले तत्कालै हेरिनँ। म दाँत ब्रस गर्न थालेँ। मैले अनुहार धोएँ, उही झुन्डाइएको गुलाबी तौलियाले पुछेँ। लिभिङ रुममा सुत्न थालेदेखि मेरो कपडा बाहिरै राख्न थालेको थिएँ। कुनै पट्याएर लगेजभित्र, कुनै त्यसै भित्ताको काँटीमा झुन्ड्याउने गरेको थिएँ। त्यही बैठक कोठाको टेलिभिजन हेर्थेँ। मेरो घरभित्र बोल्ने साथी त्यही टिभी नै थियो। किताबहरू र्याकमा मिलाएर राखेको थिएँ। यसको बोध आसमालाई कहिले हुन्न थियो। कपडा फेरेर म ब्रेकफास्ट बनाउन किचनमा गएँ। 2 दिनसम्मका भाँडाहरू सिङ्कमा खात लागेका थिए। एउटा शिखर नै चुलिएको थियो। हिमशिखर नै भए पनि भएको भए पक्कै सुन्दर देखिन्थ्यो। जुठा भाँडाहरू भएकाले कुरूप देखिन्थे। उसले खाएका जुठा भाँडा जहिले मैले मान्नुपर्छ। म गनगनाउँदै भाँडा मल्न थालेँ। आसमा हप्तामा 3 दिन कलेज र बाँकी 3 दिन काममा जान्थिन्। एक दिन अर्थात् शनिबार उनको बिदा हुन्थ्यो। त्यो दिन उनी कतै बाहिर डुल्न जान मन पराउँथिन्। त्यो स्वाभाविक थियो। आसमाको काम कहिले बेलुकाको समय पर्थ्यो, कहिले बिहानको। एउटा किराना पसलमा काम गर्थिन्। बेलुकाको वा दिउँसोको सिफ्ट छ भने बिहान अबेरसम्म सुत्थिन्। बिहानको सिफ्ट छ भने रातिको बिहान 3 बजे नै उठ्थिन्। किचनमा खाना बनाउने र धन्दापातमा भने साह्रै अल्छी। कहिलेकाहीँ त म भित्र पनि रिस नै निस्किन्थ्यो। काम त म पनि गर्छु, थोडी न तिमी मात्रै हो। आफूले खाएका जुठा भाँडा कहिलेकाहीँ माझ्दा के बिग्रिन्छ हँ? म भन्थेँ। तेरो के काम छ? त्यही पढ्ने पढ्ने पढ्ने। तैँले के जानेको छस् त्योभन्दा बढी? तँ आफै माझ न। आसमाको ठाडो प्रतिक्रिया आइहाल्थ्यो। भाँडा माझिसकेपछि आसमाको कलेजको होमवर्क मैले नै गरिदिनु पर्थ्यो, खास गरी समाजशास्त्र र शोधलेखनसँग सम्बन्धित। फोनमा अर्को म्यासेज आएको आवाज आयो। मैले हतार हतार भाँडा माझेर सिद्ध्याएँ। हात पुछेर ब्रेड टोस्टरमा ब्रेड हालेपछि मोबाइलतिर आँखा लगाएँ। अनामिकाले टेक्स्ट गरेकी रहेछन्, देखिहालेँ। सन्चै हुनुहुन्छ कि हजुर बिजी हो? एक्कासी मेरो मुटुको धड्कन बढ्यो। पवित्र मनले कसैलाई चाहेपछि ईश्वरको पनि केही लाग्दैन कि क्या हो? यद्यपि म ईश्वरवादी होइन, न त विश्वास नै छ। जस्तो कि बरीको नास्तिकपनलाई देखेर सुयोग चकित परेको थियो, तर उसले पनि बरीको नास्तिकपनलाई मन पराएको थियो। मान्छे मन परेपछि कोहीसँग केही नमिले पनि प्रेम बस्दो रहेछ। मान्छे मन नपरेपछि सबै थोक मिले पनि प्रेम मौलाउँदो रहेनछ। जिन्दगीको जोडा मिलाउनु भनेको हिसाब जस्तो हुँदो रहेनछ, जहाँ एकमा एक जोडे दुई हुन्छ। बरी र सुयोगको जीवन प्रेमको जोडा मिलाए पनि कहाँ हिसाब जस्तो थियो र, न उमेर मिल्थ्यो न विचार, तैपनि सुयोगले बरीलाई एकहोरो प्रेम गरिरह्यो। जति नै नास्तिक भए पनि एक तहमा पुगेपछि मान्छे आस्तिक हुँदो रहेछ। मैले अचानक ईश्वरलाई स्वीकार गरेँ। मनको आवाज यदि कसैले बुझ्छ भने त्यो ईश्वर नै हो। तर यो संसारमा किन अति धेरै भोका र नाङ्गा? किन ईश्वरले न्याय गर्दैन तिनलाई? अविश्वास पनि छँदैछ ईश्वरप्रति। अनामिका मलाई बोलाउँदै आइसकेकी थिइन्। म गदगद भइहालेँ। त्यति बेलाको त्यो खुसी आफ्नी आमाले मेलामा हराएको दुधे बालकलाई भेट्टाए जस्तै भयो। यस्तो कि छातीमा कहिले ननिक्लिने गरी टाँसेर राखौँ र पल पल त्यही खुसी अँगालेर बसौँ। एकदम सन्चै छु अनि तिमीलाई? म त तिमीले बिर्सिसक्यौ भन्ने ठानेको, मैले लेखिहालेँ। म्यासेज पठाइसकेपछि पो अलिक बढी नै लेखेँ कि भन्ने लाग्यो। होइन, किन बिर्सिनु, नेपालमा यही त हो नि, भन्ने बित्तिकै इन्टरनेट हुँदैन। थपमा उनले लेखिन्, म ट्रेनिङमा थिएँ। कस्तो ट्रेनिङ? यस्तै महिला शिक्षकको। साह्रै खुसी लाग्यो तिमीले सम्झेकोमा। किन र मलाई मिस गर्नु भएर? अनामिकाले यो प्रश्न तेर्स्याउने बित्तिकै मैले अड्कल काटेँ कि अनामिकाले मलाई पनि मन पराइन्। उनलाई थाहा भयो कि मैले उनलाई मन पराएको छु। तब उत्तर दिने सुनौलो अवसर किन छुटाउनु, मैले लेखिहालेँ। हो नि, यत्रो 2 दिनसम्म आएनौ, कस्तो हुटुटी भयो। मैले स्माइली इमो पनि पठाइदिएँ। भावनालाई कन्ट्रोल गर्दै मनको आवाज दिने यस्ता इमोहरू प्रेममा काम लाग्दा रहेछन्। शब्दले साट्न नसकेका भावनाहरू इमोले साट्न पाइने। इमोप्रति मेरो उच्च सम्मान बढेर आयो, अझ भनौँ इमो बनाउनेहरूप्रति। अनामिकासँग टेक्स्ट गर्दा गर्दै केही डढेको गन्ध आयो। ब्रेड डढिसकेको रहेछ। मैले हत्तपत्त ब्रेड निकालेँ। तिमीसँगको वार्तालापमा यति गहिरिएँ छु कि ब्रेड डढेको पनि होस भएनछ, मैले लेखेँ। सरी, अनामिकाले भनिन्। के को सरी, गल्ती मेरै हो, मैले हजुरलाई अल्मल्याएँ नि। म अनामिका एक्कासी अफलाइन भइन्। ब्याड लक, बेकारमा ब्रेड डढियो भनेर सुनाएछु। म पनि उस्तै, मैले मनमनै आफैलाई गाली गरेँ। हेर्नु न, एक्कासी यो इन्टरनेट गयो। केही बेरपछि अनामिकाको टेक्स्ट आयो। मैले उत्तर दिन नपाउँदै अनामिका फेरि हराइन्। अनि मात्र ढुक्क भयो, मेरो दोष होइन रहेछ। म अनामिकालाई सम्झनामा च्यापेर कलेजतिर लागेँ। बाटाकै किनारामा पानीका फोहोराहरूले पामका रुखहरूलाई सिंचित गरिरहेका रहेछन्। लाग्यो मेरो प्रेम, मेरो सुक्खा जीवनलाई सिंचित गर्न आएकी अनामिका। अहो, म हराभरा हुन थालेँ अब। कलेजबाट साँझ घर आएँ। आसमा अझै आएकी थिएनन्।
बिहान उठ्ने, काममा जाने, बेलुका आउने, सरासर आफ्नो कोठाभित्र चुकुल लाएर सुत्ने, जता जान मन लाग्छ त्यतै जाने, जे काम गर्नु छ त्यही गर्ने एवं रीतिले आसमासितका दिनहरू बित्दै आइरहेका थिए। यता अनामिकासँगको हरेक गफहरू झन् गाढा र गहिरो हुँदै थियो। उज्यालो हुन नपाउँदै अनामिकाको म्यासेजको पर्खाइ हुन्थ्यो। साँझ हुन नपाउँदै मनमा अनामिकाको गहिरो सम्झना आउँथ्यो। बिस्तारै आसमाको ठाउँ अनामिकाले लिन थालेकी थिइन्। मैले अनामिकालाई हर समय मिस गर्न थालेको थिएँ। बिस्तारै उनी नै मेरो साथी हुन थालिन्। मिल्छ भने तपाईँ अझै वाइफसँगको सम्बन्ध बनाउने प्रयास गर्नुहोस्, अनामिकाले घरिघरि भन्थिन्। भावुक भएर थाहै नपाई मैले आसमाको पक्षमा कुरा गर्न थाल्दो रहेछु। ईर्ष्या त अनामिकालाई पनि हुन्थ्यो होला नै। हुन त आँटिली छिन् आसमा। आसमाको नाम लिएर म अनामिकालाई भन्थेँ, खै म नै पो उस्तो हो कि राम्रो पति हुन सकिनँ कि? तपाईँको कुरा सुनेपछि मलाई त्यस्तो लाग्दैन, अनामिका भन्थिन्। हामी नेपाली संस्कृतिमा हुर्केका नारी, तर पतिव्रता नै हुनुपर्छ भन्ने मान्यता त म पनि राख्दिनँ। तर पनि श्रीमान र श्रीमती बीच हुनुपर्ने प्रेममा केही सेक्रिफाइस त हुनु पर्यो नि। सायद तपाईँहरूको सम्बन्धलाई मैले अलिक नजिकबाट बुझ्न सकेको छैन कि तपाईँहरूको निजी जीवनको कुरा पनि त हो। एक किसिमले त अनामिकालाई रिस पनि उठ्थ्यो होला। म फोनमा अनामिकासँग खुलेर आसमाको तारिफ गर्थेँ। आसमासँग मेरो भविष्य त देख्दै देख्दिनँ म अनामिकालाई भन्थेँ, तर कहिलेसम्म र कसरी भन्ने मात्र हो। थाहा छैन हाम्रो सम्बन्ध कहाँ टुङ्गिन्छ। अनामिका मलाई साथ दिन आइरहेको भान हुन्थ्यो। मैले उनकै अगाडि आसमाको तारिफ गर्दा पनि उनी एकरो सुनिरहन्थिन्। लाग्थ्यो अनामिकालाई मसँग बोलिराख्ने एक प्रकारको हुटुटी भइरहन्छ। मलाई पनि त्यस्तै भइरहन्थ्यो। हामी त्यो सबै फेसबुक मेसेन्जरबाट गर्थ्यौँ। बिस्तारै उनले मेरो फोन नम्बर मागिन्। त्यसपछि उनले मसँग फोन र भाइबरमा बिहान बेलुका नै कुरा गर्न थालिन्। भित्रभित्रै मेरो अवचेतन मनमा केवल अनामिका अनामिका मात्रै हुन थालिन्। एक दिन यो सम्बन्धमा माया भन्ने कुरा धेरै महत्त्वपूर्णको हुँदो रहेछ। अझ पति र पत्नीमा त झन् धेरै। जबसम्म पति र पत्नीमा रोमान्टिक कुरा मौलाउन पाउँदैन, बाँचुन्जेल जिन्दगीमा केही न केही खड्के जस्तै भइरहँदो रहेछ है, अनामिकाले भनेकी थिइन्। खोइ के प्रसङ्ग थियो कुन्नी, आसमाले भनेको याद आइहाल्यो। लोग्ने र स्वास्नीमा रोमान्स भनेको के हो तँलाई थाहा छ? वास्तवमा आसमा सही थिइन्। त्यो अपनत्व उनीसँग कहिले भएन। त्यही भएर होला आसमासँगका मेरा विगतका रातहरू एउटै ओछ्यानमा भए पनि दुईवटा महादेशमा भए जस्तो अनुभूति हुन्थ्यो, बिल्कुल एक्लो र निरही। अर्थात् दुई नदीका किनार परिपूरक हुन् तर मिलन हुँदैन। कतै मैले आसमाको रोमान्सको अर्थ नबुझेको पनि हुन सक्छु। घरिघरि लाग्थ्यो मैले आसमालाई छोडेकै हामी बीचका मनोवैज्ञानिक इच्छा र चाहनाहरू एकअर्काले बुझ्न नसकेर हो। आसमा र मैले जीवनलाई हेर्ने दृष्टिकोण हामी हुर्केको समाजले निर्धारण गरेको थियो। सायद हामी दुई फरक समाजमा हुर्केका थियौँ वा फरक वातावरणको प्रभाव थियो हामीमा। त्यही अनुसार प्रत्येक व्यक्ति समाज र संसारलाई हेर्ने दृष्टिकोण फरक भयो। फरक पृष्ठभूमिबाट आउनेहरूको जोडी त्यति सहज त हुन्न, एकले अर्कालाई दुखाइरहने सम्भावना हुन्छ। तर उत्तम भनेको त्यही दुखाइलाई दुवैले मन पराइदिए भने सम्बन्ध राम्रो हुन्छ, अनामिकाले भनिन्। मलाई बब मार्लीको याद आयो। बब मार्लीले पनि सम्बन्धका बारेमा यसै भन्थे, आसमा र मैले हाम्रो प्रेमलाई जगेर्ना गर्न सकेनौँ। जब प्रेमको जगेर्ना हुँदैन त्यहाँ सम्बन्ध रहँदो रहेनछ। त्यही प्रसङ्गमा मध्य 20औं शताब्दीका अङ्ग्रेजी गायक जोन लेननको याद आयो। सम्बन्धका बारेमा उनले भनेका थिए, हामीले प्रेमको एउटा बिरुवा पाएका छौँ जुन अति नै महँगो बिरुवा जस्तै हुन्छ, जसलाई हामीले त्यसै स्वीकारेर एउटा दराजभित्र बन्द गरेर राख्दैमा यो आफै बढ्छ भनेर नसोचे पनि हुन्छ। हामीले यसलाई राम्रो गरी हेरचाह र मलजल गर्नुपर्छ। यस्तै केही हुनुपर्छ आसमा र मेरो प्रेम र सम्बन्धमा। मलजलको अति नै खाँचो थियो होला र त्यो पुगेन र अन्ततः आसमासँगको सम्बन्ध मरियो, अनामिकासँगको मेरो सम्बन्ध मौलायो। अनामिका र म हरेक दिन प्रेम बिरुवा भएर आयौँ। हामी दुवैले मलजल गर्न थाल्यौँ एकअर्कालाई। चाँडै नै मलजल पुग्यो होला र छोटो समयमै त्यो बिरुवा हुर्कियो। आफूले हुर्काएको प्रेमको बिरुवा बिर्सने त परै जाओस्, कल्पना समेत गर्नु पनि पाप ठान्न थालेँ मैले। थाहा छैन यसमा मेरो कति दोष थियो। सायद अनामिकालाई दिएको आधा माया पनि मैले आसमालाई दिएको थिइनँ। आसमाले मलाई दिने माया दिने वातावरण पनि बनाइदिनन् होली कि त मैले आसमालाई अझै चिनिसकेको थिइनँ। म अझै केही समय आसमासँगै रहनु पर्थ्यो कि भन्ने नठानेको होइन, तर प्लेटोले भने जस्तो व्यक्ति चिन्नलाई वर्षौँ गफ गरिराख्नु पर्दैन, केवल एक घन्टाको नाटक हेरे पुग्छ। नाटक जस्तै अनामिका र मैले एकअर्कालाई कति छिटै चिन्यौँ। आसमा र म बीच कहिले पनि शारीरिक आकर्षण भएन, न त हामी दुई बीचको हृदय र आत्माको नै। हामीले विगतमा गरेका सम्भोगहरू स्वादबिन खल्ला र उदासीनताले भरिएका हुन्थे। हामी बीचमा त्यो सम्बन्धको धागो कहिले मजबुत भएन र कहिले पनि राम्रा पलहरूको अनुभूत गर्न सकिएन। सायद आसमा र मैले एकअर्काको माया नाप्यौँ, माया दिन सकेनौँ। हामी बीचमा प्रेमको बतास कहिले बहेन, न त प्रेमको नदी नै बग्यो। मैले फेरि सुयोग र बरीलाई सम्झेँ। बरीको मनमा के थियो?
सुयोगले कहिले थाहा पाएन। न मैले सुयोगले बरीलाई गरे जस्तै आसमालाई माया गरिरहन सकेँ, न मैले आसमालाई पछाडिबाट अङ्गालो हालेर ओठमा चुम्बन गरिरहन सकेँ। प्रिय पाठक, सन् 2015 अप्रिलको 25 तारिकका दिन नेपालमा 7.9 रेक्टर स्केलको भूकम्प गएको खबर फेसबुकभरि आइहाल्यो। उता काठमाडौँमा बाबा आमा आफन्तलाई भेट्न आउनुभएको थियो। भूकम्पले काठमाडौँको सुन्धारा ढलाएको समाचार फेसबुकमै देखेँ। धेरै मानिस मरेको पनि खबर आयो। भत्किएका घरका ढुङ्गा माटोले पुरिएका मानिसहरू निकालिरहेको दृश्यले स्तब्ध बनायो। हंसले ठाउँ छोडियो। फोन गर्न खोजेँ, कतै पनि सम्पर्क भएन। अनामिकालाई पनि नसम्झेको होइन, तर पहिले बाबा आमालाई नै सम्झेँ। मेरो मुटुको धड्कन बढ्यो। म आत्तिएँ। म वरिपरिको पृथ्वी घुमे जस्तै भयो। कतै मेरा परिवार नै भूकम्पमा परे कि भन्ने भयो। अन्तत 8 घण्टापछि एकजना चिनेको साथीसँग सम्पर्क गर्न पुगेँ। थाहा पाएँ कि मेरो परिवार सही सलामत छ, कसैलाई केही भएको रहेनछ। पाल टाँगेर सबै घर बाहिर रात बिताउन थालेको र अझै पनि ससाना भूकम्पका धक्काहरू आइरहेको खबर भने आइरह्यो। मन अतालियो। उडेर काठमाडौँ पुगुझैँ भयो। सम्भव थिएन तत्काल। खबर भने बुझिरहेँ। 15 दिन बित्यो। राहतका सामानहरू र सहयोगहरू देश विदेशबाट प्राप्त भइरहेका खबरहरू आइरहे। त्यो मौकामा धेरैले फाइदा पनि उठाए। नेपालका केही मन्त्रीहरू समेतले भूकम्प पीडितलाई छुट्याएको पाल लगे भन्ने सुनियो, अखबारमा पढियो। आपतकालीन अवस्थामा यस्तै हुन्छ। अझ नेपाल जस्तो गरिब मुलुकमा यो हुनु स्वाभाविक नै हो। मैले अनामिकालाई सम्झेँ। अनामिका 15 दिनसम्म हराइन्। फोन सम्पर्क गर्न खोजेँ। फेसबुकमा कतिचोटि म्यासेज पठाएँ। अह, उनी देखा परिनन्। उनले मेरो म्यासेज नै हेरिनन्। कतै भूकम्पमा त परिनन्? मलाई शङ्का गर्ने ठाउँ हुने भयो। उनी भर्खरै काठमाडौँ आएकी थिइन् एक अनलाइन पत्रिकामा काम गर्न। अनामिकाको अनुसार उनको लागि त्यहाँ राम्रो अवसर थियो, तलब पनि राम्रो दिन्थ्यो रे। आमा बाबाको अवस्था कमजोर छ, बिरामी हुनुहुन्छ, छोरा छैनन्, म आफैले पाल्नु छ, ऋण तिर्नु छ घरको, त्यो घर ब्याङ्कमा राखेर पैसा लिएको छ उपचार गर्न, यस्तै भनेकी थिइन् अनामिकाले। मेरा आँखा आँसुले भरिए। अनामिकालाई केही भयो भने सोच्न थालेँ। किन दैवले दुखीलाई अझ दुःख दिन्छ भन्ने सोचेँ। मेरो अंशभरको मन मरिसकेको थियो कि अनामिकालाई भेट्ने छु अब। प्रभु, मेरी अनामिकालाई केही नहोस्, मैले ईश्वरसँग प्रार्थना गरेँ। दुःखमा र मन विचलित हुँदा मान्छेले नचाहेर पनि ईश्वर सम्झिँदो रहेछ। 15 दिनपछि सन्चै हुनुहुन्छ? अनामिकाले मेसेज गरिन्। हेर्नु न, सरी, मैले मेसेजको रिप्लाई गर्न सकिनँ। भूकम्प आयो, हामी झन्डै मरेको, मेरै आँखा अगाडि हामी काम गर्ने बिल्डिङ ढल्यो, धन्न हामी बाहिर चिया खान निस्केका थियौँ, ईश्वरले बचाए। मेसेज देख्ने बित्तिकै मेरो प्राणमा सास भरियो। लामो सास फेरेँ। अनामिकाले सबै खुरु खुरु भूकम्पको कहानी बताइन्। मैले भने आसमासँगको हरेक पलको रिपोर्टिङ गरिरहेँ। प्रिय पाठक, मलाई अनामिकाले धेरै पटक सोधिन्, आखिर केले तपाईँहरूको सम्बन्धलाई जटिल बनायो? मसँग ठोस उत्तर थिएन। तिमीलाई पछि भेटेरै भन्छु, म यही उत्तर दिन्थेँ। बिहानै उठेर कलेज जाने बित्तिकै मेरो पहिलो काम अनामिकासँग गफिने नै हुन्थ्यो। साँझको ओछ्यानमा आएर अनामिकालाई निद्रा नआउन्जेल गफ गर्नु पर्थ्यो, मतलब भोलिपल्टको बिहानसम्म, अर्थात् कहिलेकाहीँ उज्यालो नहुन्जेलसम्म। म अनामिकालाई मेरो आरोह अवरोह सुनाउँथेँ, आसमा र मेरा समस्याहरू सुनाउँथेँ, प्रष्ट साथ खुलेरै भनिदिन्थेँ। सायद उनले म भित्रका पीडाहरू बुझ्थिन्। उनी एकोहोरो सुनिरहन्थिन्। म पनि एउटा महिला हुँ, महिलाले महिलाको समस्या बुझ्नुपर्छ, अनामिका भन्थिन्। हाम्रो पितृसत्तात्मक समाजमा महिलाहरू नै बढी पीडित छन्, तर यसको अर्थ यो होइन कि पुरुषहरू पीडित हुँदैनन्। महिलाहरूबाट पुरुषहरू पनि पीडित भएको बारे कलम चलाएको छु। त्यही भएर तपाईँलाई म केही हदसम्म बुझ्न सक्छु। मसँग प्रष्ट कुरो गर्नुभयो हुन्छ। यी कुराहरूले नै मलाई छोएको हो, अनामिकासँग नजिक बनाएको हो। उनी झन्झन बौद्धिक लाग्दै आइरहेकी थिइन्। विषयवस्तुको गाम्भीर्य बुझेर मात्रै बोल्थिन्। हरेक संवादमा अनामिका प्रेमिका मात्र भएर आएनन्, एक असल र मेरो जीवनको थेरापिस्ट नै भइन्। कहिलेकाहीँ हामी फोनमै पनि रोमान्टिक हुन थाल्यौँ। हजुरलाई कहिले छुनु जस्तै भएको छ, एक दिन अनामिकाले भनिन्। पागल, मैले मायाले गाली गरेँ। मलाई पनि त्यस्तै हुन्थ्यो जसरी त्यो एक दिन सुयोगलाई भयो र उसले बरीलाई पछाडिबाटै अङ्गालो मारेर चुम्यो। त्यही दिनदेखि बरी बिमारी परी, पछि उनको मृत्यु भयो। खास कारण के थियो न मलाई थाहा छ न सुयोगलाई। चाँडै नै हाम्रो भेट हुनेछ अनि छौँला, मैले अनामिकालाई जवाफ दिएँ। म त टर्की विमानस्थलमा झकाइसकेको रहेछु। कसैले धक्का दिए जस्तो भयो र म बिउजेँ। प्लेन उड्न 2 घन्टा बाँकी रहेछ। भोक लाग्यो। म उठेँ। लगेज घिसार्दै नजिकैको रेस्टुरेन्टमा बसेँ। खान मनपर्ने चिज केही देखिनँ। मेनु हेरेँ। मैले खान लायक एउटै रहेछ, chicken barbecue with cheese. Order गरेँ, साथमा रेड वाइन। यसो फोन हेरेँ, वाइफाई रहेछ। फुड तयार नहुन्जेल फेसबुक खोलेँ। हाई, अनामिकाले भनिहालिन्। सोधिन्, कता हो? मैले फेसबुकबाटै भिडियो कल गरेँ। मैले कानमा इयरफोन लगाएको थिएँ। अनामिकाले मलाई भिडियोमा देखिन्। अनिदोले होला उनका आँखा रातो देख्छु त, अनामिकाले भनिन्।
अनिदोले होला तपाईँको आँखा रातो देख्छु त, अनामिकाले भनिन्। उसो त म रातै टी सर्टमा थिएँ। म वाइन नै नपिए पनि वाइन पिए जस्तो भइसकेको थिएँ। मैले मगाएको वाइन पनि रातै थियो। संयोग नै मानौँ, हरेक चिज राता थिए। मेनु, टेबल, प्लेटहरू सबै राता थिए। उता पनि उस्तै। लाज र डरले होला अनामिकाको अनुहार पनि रातो र काँपे झैँ देखिन्थ्यो। भोलि त हामी भेट्दै थियौँ, पहिलो भेट हुने वाला थियो। त्यही कौतूहलता र उमङ्गमा उनको डर मिसिएको थियो होला। त्यही डरले उनलाई नर्भस बनाइरहेको थियो कि। मेरो अर्डर आइपुग्यो। भोलि त एयरपोर्टमा तिमीलाई अँगालो हाल्न आइपुग्नेछु, वाइनको चुस्की लिँदै मैले भने। अनामिकाको अनुहार लाजले नै रातो भयो, मानव शरीरको सारा रगत उनको अनुहारसम्म सोहोरिएर आएको छ। हामी केही बेर गफ्यौँ। अन्तमा मैले अनामिकालाई सी you सुन भने, बिल तिरेँ। म गेटतिर हिँडेँ। प्लेनभित्र पस्ने समय भइसकेको थियो। यात्रुहरू लाइनमा थिए।